सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। एकजना भक्तले प्रश्न गर्नुभएको छ, पहिला म रुम भाडामा लिएर बस्थेँ, त्यही कोठामा बत्ती बालेर हनुमान चालिसा पढ्थेँ, सबै राम्रो भएको थियो, सोचेको पुगेको थियो, हिम्मत पनि आउँथ्यो। तर जब मैले घर बनाएर भगवान हनुमानजीको विधिपूर्वक पूजा आराधना जप तप ध्यान गरेको छु मङ्गलबार मङ्गलबार, तर आज आएर मैले आफ्नो घर बनाएर मङ्गलबार मङ्गलबार विधिपूर्वक पूजा आराधना जप तप ध्यान गरेकी छु, हनुमान चालिसा पाठ गरेको छु, तर मलाई आफ्नो घरमा आएपछि एकदम नकारात्मक समस्याले सताइरहेको छ, किन होला गुरु भनेर प्रश्न गर्नुभएको छ। एउटा कुरा कस्तो हुन्छ भने तपाईँ जुन घरमा बस्नुभएको थियो त्यो घर कस्तो प्रकृतिको थियो भन्ने कुराहरू हुन्छ। त्यो घर सकारात्मक भएको पनि हुनसक्छ। त्यस किसिमले गर्दा पनि त्यो घरमा भएको पोजिटिभ रियाक्सनले तपाईँले गरेको कार्यमा हेल्प गरेको हुनसक्छ। एउटा कुरा। अब तपाईँ जुन घर बनाएर तपाईँ बस्नु भएको छ, तपाईँलाई कतिपय कुरा थाहा छ कि छैन, जस्तो कुनै पनि मान्छेले घर बनाउनु पूर्व जहाँ घर बनाउँदैछ त्यहाँको माटो देखाउने गर्छ। त्यहाँको माटो सकारात्मक छ कि नकारात्मक छ कि, त्यो माटोमा घर बनाउन हुन्छ कि हुँदैन कि भन्ने यावत कुराहरू पनि हामीले एकदम सोच विचार गरेर मात्रै बनाउनु पर्ने हुन्छ घर बनाउँदा। अनि अर्को कुरा, घर बनाइसके पछाडि नयाँ घरको वास्तु गर्नुपर्ने हुन्छ है। वास्तु गर्दाखेरि त्यहाँ रुद्राभिषेक गर्नुपर्ने हुन्छ, हवनात्मक कार्य गर्नुपर्ने हुन्छ। त्यो कार्य गर्नाले यदि त्यो घरमा नकारात्मक दृष्टिहरू रहेछ भने पनि त्यो दृष्टिहरू सदाका लागि हटेर जान्छन्। किनकि वास्तु गर्दाखेरि वास्तुपुरुष भगवानको पूजा हुन्छ, दियो कलश गणेशको पूजा हुन्छ, अग्नि स्थापना हुन्छ, अग्नि प्रज्वलित हुन्छ र त्यो अग्नि प्रज्वलित भएको अग्निमा स्वाहा स्वाहा वैदिक मन्त्रहरूले स्वाहा स्वाहा गुन्जिन्छ। वैदिक मन्त्रहरूको पावर व्यापक हुन्छ हेर्नुहोस्। त्यसै कारणले गर्दा पनि यदि मान्छेले घर बनाएको छ र त्यो घरमा बस्न जाँदाखेरि मान्छेले पहिला वास्तु गर्नुपर्छ भन्ने कुरा त्यही भएर भनेको। त्यसै कारणले गर्दा तपाईँले जुन नयाँ घर बनाएर तपाईँ बस्नु भएको छ त्यो घरमा वास्तु भएको छ कि छैन, त्यो घरमा हवनात्मक कार्य भयो कि भएन, यी यावत कुराहरू छन्। एक त जुन नयाँ घरमा तपाईँ बस्नु भएको छ त्यो घरमा हवनात्मक कार्य गर्नै पर्छ। त्यसै कारणले गर्दा घर बनाउनु पूर्व हाम्रा शास्त्रहरूले जे विधान गरेका छन्, घर बनाउनु पूर्व यस्ता यस्ता कार्यहरू गर्नपर्छ, घर बनाइसके पछाडि त्यो घरमा बस्नुभन्दा पहिला यस्ता यस्ता कार्य गर्नुपर्छ भनेर शास्त्रले जुन निर्धारित गरेको छ त्यस्ता कार्यहरूप्रति हामी अलिकति सजग भएर त्यस्ता कार्यहरू गर्नुपर्ने हुन्छ। जबसम्म नयाँ बनेको घरमा हवनात्मक कार्य गरिन्न, वास्तु पूजा गरिन्न, रुद्राभिषेक गरिन्न, त्यस्तो घरमा बस्नु हुँदैन भनेर शास्त्रले भनेका छन्। त्यसै कारणले गर्दा नयाँ बनाएको नवीन घरहरूमा बस्नु पूर्व हामीले चाहिँ यस्ता चिजहरू, यस्ता कार्यहरू गरेर यदि बसियो भने हाम्रा लागि कल्याण हुन्छ, भगवानको असीम कृपा हुन्छ। अनि तपाईँले भन्नुभएको छ मलाई नकारात्मक समस्याहरू बढी आइरहेको छ भन्नुभएको छ। कमेन्टमा लेखेको भरमा मैले तपाईँलाई के भइरहेको छ भन्ने सम्पूर्ण कुरा मलाई जानकारी हुँदैन। त्यसै कारणले गर्दा तपाईँलाई के भन्न चाहन्छु, तपाईँले वाट्सएप कलमा मलाई सम्पर्क गर्नुहोस् र तपाईँको समस्या के भइरहेको छ, हनुमान चालिसा पाठ गर्दा तपाईँलाई कस्तो कस्तो नकारात्मक चिजहरू आउँछ त्यो चिजहरू मलाई तपाईँले बताउनुहोस्। अनि त्यस पछाडि तपाईँलाई मैले त्यो समस्याको समाधान यो गर्नुहोला भनेर तपाईँलाई त्यसको समस्याको समाधान मैले बताउने छु। आफ्नो समस्या मलाई राख्नुहोला। अनि तपाईँलाई जुन नकारात्मक समस्याहरू आइरहेको छ, जुन घरमा तपाईँ बस्नुभएको छ, हुनसक्छ त्यो घरमा नकारात्मक दृष्टि छ अथवा नकारात्मक ऊर्जा छ, यी यावत कुराहरू हुन सक्छन्। त्यसै कारणले गर्दा तपाईँले आफूमा भएको समस्याहरू राख्नुपर्छ। जुन समस्या तपाईँले कमेन्टमा त बताउनु भयो, अब तपाईँले त्यो कमेन्टमा बताएको समस्याले पर्याप्त भएन, त्यस कारणले गर्दा छर्लङ्ग तपाईँले बताउनु पर्ने हुन्छ। अनि हनुमान चालिसा पाठ गर्दा यी नकारात्मक चिजहरू जुन आइरहेको छ तपाईँले भन्नुभएको छ। अब एउटा कुरा कस्तो हुन्छ भने अघि नै तपाईँले भनिसक्नुभयो, मैले रुम भाडामा लिएर बस्दाखेरि एउटै कोठामा बत्ती बालेर हनुमान चालिसा पढ्दा एकदम राम्रो भएको थियो भन्ने कुराहरू गर्नुभयो। अनि कतिपय अवस्थामा कस्तो हुन्छ भने जस्तो यो हाम्रो शरीर भनेको पञ्चतत्त्वले बनेको शरीर हो, विकार सहितको शरीर हो। त्यस कारणले गर्दा हामीले कुनै पनि शुभ कर्म अथवा पुण्यात्मक कर्म अथवा शक्तिशाली कर्म गर्न जाँदै गर्दा हाम्रो शरीरमा भएको नकारात्मक चिजहरू बाहिर निस्किने क्रममा जब पोजिटिभ शक्ति र नेगेटिभ शक्तिको भेट हुन्छ, त्यहाँ पोजिटिभ शक्ति र नेगेटिभ शक्तिको द्वन्द्व हुन्छ। जब द्वन्द्व हुन्छ तब पोजिटिभ शक्तिले नेगेटिभ शक्तिलाई हराउँछ र त्यो नेगेटिभ शक्ति तपाईँको शरीरबाट बाहिर निस्किँदाखेरि पनि यस्ता नकारात्मक समस्याहरू देखा पर्ने गर्दछन्। अझ बढी यस्तो नेगेटिभ शक्ति त कहाँनिर देखिन्छ भने जब तपाईँ हनुमान चालिसा पाठ गर्नुहुन्छ, जब तपाईँ भगवान हनुमानजीको भक्तिमा लाग्नुहुन्छ नि, त्यति बेला यस्ता नकारात्मक समस्याहरू देखिरहन्छ। तर पनि ती नकारात्मक समस्याहरूलाई इग्नोर गरेर आफू पोजिटिभ शक्तितिर लाग्ने र आफू भक्ति भावतिर लाग्ने, त्यसलाई जित्ने, त्यो जित्ने सामर्थ्य फेरि कसले दिने हो भन्दा भगवान हनुमानजीले आफै प्रदान गर्नुहुन्छ। यो चिजहरू जब तपाईँ भक्ति गर्दै जानुहुन्छ, तल्लीन भएर भक्ति भाव श्रद्धा समर्पण सहित गर्नुहुन्छ नि, अनि यस्ता नकारात्मक समस्याहरू आइरहन्छन्। जब भित्र भएको विकार नकारात्मक चिजहरू जब निस्किन्छ अनि तपाईँ सफा हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, अनि भक्तिभावमा अझ बढी मन लाग्छ, भक्तिभावमा तपाईँ समर्पित हुनुहुन्छ। यस्तो नकारात्मक समस्या आइरहेको छ भनेर तपाईँ डराउने होइन, आत्तिने होइन, अत्तालिने होइन। जे निरन्तर भक्तिभाव गर्नुभएको छ हनुमानजीको, तपाईँ त्यतैतिर अग्रसर भएर लाग्ने हो। गुरुहरूबाट सल्लाह सुझाव परामर्श लिने र अनि अगाडि बढ्ने गर्नुपर्दछ। भक्ति गर्दै हुनुहुन्छ, भक्ति भावमा लाग्दै हुनुहुन्छ, हनुमानजीको आराधना गर्दै हुनुहुन्छ, हनुमान चालिसा पाठ गर्दै हुनुहुन्छ, यसले तपाईँलाई बेनिफिटै मिल्छ, यसले तपाईँलाई शक्ति ऊर्जा नै मिल्छ। भगवान हनुमानजीको असीम कृपा अवश्य हुन्छ, यो ग्यारेन्टी हो। त्यसै कारणले गर्दा परिस्थिति स्थिति जस्तो सुकै होस्, तपाईँको मनस्थिति बेस्ट रहन पर्यो अनि भगवान हनुमानजीमा तपाईँको भक्तिभाव समर्पित हुनु पर्यो। त्यति भए तपाईँको पनि कल्याण हुन्छ, परिवारको पनि कल्याण हुन्छ। आशा छ तपाईँले गरेको प्रश्नको उत्तर तपाईँले पाउनुभयो होला। यदि कुनै पनि मनमा शङ्कास्पद छ, दुविधामा हुनुहुन्छ भने तपाईँले व्हाट्सएप कल मार्फत मसँग सम्पर्क गर्न सक्नुहुन्छ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।